फाइनली आज चाहिँ हाम्रो यो प्रज्वलको व्रतबन्धमा सानो भिडियो मैले यहाँ आज हाल्दैछु, तपाईँहरूले देखाउन लागिरहेको छु है। तपाईँहरू हेर्नुहोस् अनि मजा लिनुहोस् गाउँघरमा। अनि व्रतबन्ध सानो सानो पूजा हुँदा कसरी खाना पकाइन्छ भन्ने कुरो पनि तपाईँलाई म यहाँ देखाउन लागिरहेको छु। आगोमा पकाएको खानाको स्वादै बेग्लै हुन्छ है, दाउरामा पकाउनु पर्छ। हेर्नुहोस् यहाँ चाहिँ हामीले काउलीहरू बोइल गरिसकेका छौँ।
कोडारी के हो?
यता हेर्नुहोस् यसरी आगोमा पकाउँदाको मजा हुन्छ।
म त परे इथेन किङ कोडारी के हो त नाम? ऊ त्यहाँनिर
यता टक्क अचारहरू पनि बन्दैछ, रेडी भइसक्यो यतातिर अचारहरू। यता हाम्रो दिदीले चाहिँ रोटी खाइरहनु भएको छ। के छ दिदी, रोटी ठिक छ नि?
सबै पहिलोचोटि सुने।
ल यता पाहुना दिदी आउनु भइरहेको छ। यता रोटी सोटी पकाएर रेडी भइसकेको छ। अदुवा सदुवा ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ। हाम्रो पण्डित बारी यता हुनुहुन्छ। बुवा ठिक छ कि होइन? घाम लाग्यो, घाम लाग्यो होइन? जाडोमा ठिक छ। ल यतातिर तपाईँको एउटा फोटो निकालिदिनु पऱ्यो नि।
फोटो निकालेको क्या?
यता बुवाको नि फोटो। अनि आज वर्तमानमा त निकाल्नु पऱ्यो नि।
जेमा छन् कोही छन्।
त्यो पनि कुर्सी मिलाउँदैछ है। भाइको टुप्पी चाहिँ लामो लामो रहेछ।
हो त यस्तो गर्दा उसो गर्दा
अरू दाजुले पनि यता भाँडा माझिरहनु भएको छ। ल के छ, ठिक छ नि दाजु? ठिक, त्यही त। ए हामीले त तरकारी पकाइसकेका छौँ, देख्न सक्नुहुन्छ तरकारी यस्तो भयो है। ल फाइनली गाइजहरू पाक्दैछ तरकारी। त्यहीँ बस्ने। ल हामीले चाहिँ यहाँ तरकारी पकाउँदैछौँ है गाइजहरू।
त्यो अग्निलाई चढाएर एक अग्निलाई चढाइदिन्छ, बाटो खोल्छ चाख्न।
हुन्छ। गाउँघरको भोज भतेरको खाना चाहिँ यसरी नै पकाउने हो। हेर्नुहोस्, अब होटल रेस्टुरेन्टमा पकाए जस्तो हुँदैन, आफ्नो तरिका हुन्छ। यो दाउरामा पकाएको खानाको स्वादै अलग हुन्छ है।
नुन होइन कि दाजु?
ल होइन
मैले पत्ती खाएँ।
अलि
एउटा नुन गरिदिनु चढाइदिनु। यसलाई चढाइदिएपछि बाटो खुल्छ कि अग्निले चढाइदिएपछि। तिमीहरू भिक्षा दिने हौ, दिदी हो दुलाको।
के ल हेर्नुहोस् त काउलीको तरकारी कति मजाले पाकिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ है।
बल्ल फर्कियो नि त मजाले।
बल्ल छड्क्यो, आगो पनि बल्यो नि त। यहाँ तेल तताउँदै है, देख्न सक्नुहुन्छ। मेथी हातमा छ, खुर्सानी यहाँ छ।
त्यसमा नुन हाले है, नुन मजाले हाले।
दाजु यता नुन मजाले हाल्नुपर्छ। ल दाजु पनि यतातिर।
त्यत्रो कसरी बोल्ने यार?
हाम्रो अचार चाहिँ यहाँ टक्कै यहाँ छ है। ए हामीले चाहिँ सुरु गर्न लागिसक्यौँ गाउँले पारामा। ल आलु सालु छ, खुर्सानी पाक्न लाग्यो भने यता आउनुभयो है।
अब पुलो पछाडि ऊ रोटी सानो मिल्छ, रोटीहरू खान कसैलाई भोक लाग्यो भने यहाँ तरकारी
म चाहिँ यतातिर चाहिँ हामी त आज केटा मान्छे मात्रै, लोग्ने मान्छे।
भयो होला है, भयो।
ल हुन्छ ल, अलि भएन, लोग्ने मान्छे मात्रै है। आइमी साइमी हामीलाई चाहिँदैन कि, हामी आफै बनाउँछौँ। हामी त यता आइमीहरू अब कहाँ चटक गरेर टिकटक बनाउन जान्छन्। हामी आइमी मान्छेलाई खोज्न थाल्दैनौँ, लोग्ने मान्छे भएपछि त्यस्तो आइमी मान्छे कोही चाहिँदैन। ल हेर्नु त बाजे मक्ख परेको छोराको व्रतबन्ध भनेर फेरि यतातिर सट्ट। ठिक छ नि?
दुलाका बाउ
आजको दुलाका बाउ अनि छोराको व्रतबन्ध हुँदैछ होइन?
दुलै जस्तो छ,
ल
छोराको व्रतबन्ध भइरहेछ अब।
दुलाका बाउ दुलै
कति वर्षको भयो?
8 वर्षको भयो छोरो, त्यो हुनाले व्रतबन्ध गरिदिएको।
हजुर ल 8 वर्ष भयो छोरो, अनि व्रतबन्ध भइसकेको छ, आज हुँदैछ त्यतातिर। हामी चाहिँ यतातिर यो भान्से भनिरहेछौँ। दाजु के भन्नु छ तपाईँले?
हाम्रो यो हिन्दू परम्परा चाहिँ व्रतबन्धहरू हुन्छ नि।
यो त एकदम राम्रो संस्कार हो, यो भइरहनुपर्छ।
तपाईँको कति वर्षमा भएको थियो?
मेरो त 21 वर्ष अगाडि पछि भएको थियो।
एकै। ए ल अङ्कल पनि त ल
ल अब झ्वाइँ पार्नु,
ज्वाइँ पार्ने, ज्वाइँ पार्ने हो,
प्लास्टिकको डर लाग्यो।
डर्दैन।
माला ल यसमा अलिकति उसले हाल्नु पऱ्यो, ऊ त सानो झर्ने त्यहाँ
यता हुनुहुन्छ आमाले आज व्रतबन्ध गरिदिनु भएको छ, एकदम खुसी लाग्यो। अब केही भन्न चाहनुहुन्छ?
सन्चै होला नि विदेशतिरका।
आमाले सधैँ नै पुण्य काम गर्नुहुन्छ, अझै ठुलो पुण्य गर्नुहुन्छ।
आमाले चाहिँ एकदम पुण्य काम गरिदिनु भएको छ आज व्रतबन्ध गरिदिएर है। अरू प्रजलको देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आज यहाँ व्रतबन्ध भइरहेछ पिपलचोकमा। ल एकदम खुसी लागिरहेको छ। ल हेर्नु यतातिर मन्दिरमा गएर फुल माला चलाएर धर्म हुँदैन क्या, यसरी आफूले मन लागेको मान्छे व्रतबन्ध गर्ने, यताउता पूजा भोगाएको मान्छेलाई खाना दिने, यो गरे पनि ठुलो धर्म हुन्छ। यो कुरालाई एकदम मान्नुपर्छ। ल अङ्कल पनि आउनुभयो। ल है प्रजल यता
यता यता साथी आइहाल्यो नि।
ल भिडियोमा नानी पनि ए आइज यहाँ आइज सासु, उतै बस त, उतै बस, फोटो खिचिदिन्छु।
ए बाबा साथीसँग बस त। ऊ त प्याकेट गर्नु समिता।
ल हिँड हिँड, एक राउन्ड हान्ने अब।
म त त्यतातिर पनि भ्याइदिएर यता आइदिएको कि।
फेरि सिधै अब ढोकामा जानु पहिला, अनि बल्ल बाहिरको थाप्नु।
त्यहाँ दिने भने यसो हात लगाइदिनु पऱ्यो नि। ल माइलीमा गएर दिनु पऱ्यो। ल मैले सोध्छु अलिकति हालिदिनु पऱ्यो, ल्याउनु भयो मैले हालिदिनु पऱ्यो, हालिदिने हो।
होइन त्यही छ त, उसले छोइराख। त्यहाँ छोइराख क्या, लट्ठी छोइराख भने मागेका त हो नि त्यो पनि। यसरी घुम है, भिक्षाम भन न, खानै खाएन त भिक्षाम भन्नु।
धोती झऱ्यो है, के हुँदैन, कटुला होला नि त, कटुला होइन। सानोमा व्रत हुने यस्तै रमाइलो हुने।
एकचोटि होला, तिनचोटि होला।
ल है डुल्नुहोस् आज हिँड्नुहोस्, आज हिँड्नुहोस् होइन। ल आमा ल आज त अब भोलिबाट यसलाई भनेर यस्तो हुँदो रहेछ नि थाहा हुन्छ नि।
आज हिँड्नुहोस् अरे।
भोलि पर्सि अरूको गर्दाखेरि फेरि होइन, भोलि पर्सि अरूको गर्दाखेरि मलाई त यसो ढिलो थोरै गराएको थियो भन्ला होइन र।
लुस् ल, अब त सबैले बोकिदिएपछि दिनु ल।
होइन, उसलाई गाह्रो भएर मात्र, मलाई त म त बोक्छु।
के छ?
वर्तमानमा माग्न नि सिक्न पर्दो रहेछ।
अँ ल माग्नुपर्छ।
ल ल ल, स्वाइदम अग्नये नमः। ओम यमाय स्वाइदम यमाय नमः।
तेस्रोचोटि हो।
अब एक।
अब तेस्रो हो, एकैचोटि
स्वाइदम
यो नि यहीँ काम लाग्छ
ओम वरुणाय स्वाइदम वरुणाय नमः। ओम वायवे स्वाइदम वायवे नमः। ओम सोमाय स्वाइदम सोमाय नमः।
के यताबाट खिचिदिन्छु।
भिक्षाम देही भन, भिक्षाम देही,
चिचाएर चिचाएर।
देही,
अहिले बाबा लगाइदिन्छु र फेरि।
भिक्षाम देही, भिक्षाम देही।
3 किलो अझै पाक्ने कि
अँ
यिनीहरू माउरा।
ल पुरा गजब भयो है। अब क्याटरिङ गर्न परेमा हाम्रो बसन्तलाई सम्झिनु होला।
तल पनि पाकेको छैन त, त्यो नि पाकेको छैन।
रचनमसि ब्राह्मण प्रतिष्ठानमसि ब्राह्मण कोशोसि शनिरसि शान्तिरस्य निराकरणमसि ब्रह्मक्रोशमे विष वाचा त्वापि ददामि वाचा त्वापि ददामि तिष्ठ प्रतिस्वराकरण दन्त्यौष्ट्यकण्ठ्यौ रसमेधा माधुर्य ग्रहण धारण उच्चारण शक्तिर्मयि भवत्याप्यायन्तु मेऽङ्गानि वाक्प्राणश्चक्षुश्रोत्रं यशोबलं यन्मे श्रुतमतिष्ठेतन् तन्मे मनसि तिष्ठतु तिष्ठतु। ओम। ल भयो, समिधा दिन पऱ्यो 5 वटा।